उसले आगो लगायो भन्ने बित्तिकै पानी पनि हुँदैन। ऊ आएको छ र उसको लेफ्ट ह्यान्डमा लाइटर छ र उसको त्यो ट्राउजर भिजेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है, भिजेको छ नि होइन। र ऊ त्यहीँबाट पास भएको छ। स्कुटरमा बसेको चाहिँ हुनुहुन्छ, झगडा परेको भन्ने कुरा आएको छ। ग्यारेज अगाडिको सीसीटीभी फुटेज दियो र त्यो फुटेजहरू चाहिँ मैले आँचलको फ्यामिलीलाई पनि दिइसकेको थिएँ। बिचमा चाहिँ उनीहरूको त्यहाँ डिस्कस परेर आँचल रिसाएर गएको भन्ने कुरा भएको थियो। अनि आज अर्को बहिनीले चाहिँ कहाँ गयो आँचल भनेर खोजिरहेको थियो अरे। त्यहाँ सेप्टेम्बर 25मा 14 भनेको 2 बजे है, 2:30 बजी चाहिँ 2:30 बजी आँचल र अर्को बहिनी जसको नाम चाहिँ सरू भन्ने आएको छ, उनीहरू पास भएको छ।
आज त हजारौँ होइन लाखौँले मेरो भिडियो पर्खेर बस्नुभएको होला। सुरुमा यो ढोङ्गीले यो जुन मेरो भिडियो राखेको छ यो बारेमा भन्न चाहे होइन, यसलाई होइन हजुरलाई भन्न चाहे, यसलाई त कानुनी रूपमा गइहालिन्छ, किनकि चरित्र हत्या र हत्यारा दोष लाउनु भनेको धेरै फरक कुरा हो र धेरै गम्भीर कुरा हो। सो स्टार्ट गर्छु। मैले कहिलेदेखि आँचलको बारेमा बोलेको थिएँ, म यहाँ स्क्रिनमा पनि राखिदिन्छु है। यो घटना सुन्ने बित्तिकै आजभन्दा 3 दिन अगाडि मैले यो न्युज हालेको थिएँ।
नेपालमा यस्तो नराम्रो घटना घटाएको छ गाइस। टिकटक चलाउने एउटा आचल नाथ भन्ने बहिनीलाई मारिदिने प्रयास गरेर रहेछ कि जिउँदै जलाएर। र त्यो बहिनीलाई भेट्दाखेरि यस्तो क्रिटिकल कन्डिसनमा उसको आफ्नै कोठा बौद्धमा बस्ने रहेछ, कोठामा भेटाएर रहेछ है। त्यो हेर्दाखेरि ल आत्महत्या पो गर्ने प्रयास गरे हो कि जस्तो भएको थियो अरे। पछि हेर्दाखेरि मान्छेले अब अज्ञात समूह आएर मारेको भन्ने कुरा गरेको छ।
अनि त्यहाँ देख्न सक्नुहुन्छ टिकटकमा चर्चित कलाकार आँचल नाथमाथि पेट्रोल छर्की आगो लगाउने प्रयास भएको छ भनेर है मैले हालेको छु। अनि मैले पनि न्युजमा हेर्दाखेरि चाहिँ अज्ञात समूहले कोठाभित्र आएर आगो लाएर मार्ने प्रयास गरेको बनाएको थियो र मैले त्यही बारेमा बोलेको थिएँ। छानबिन होस्, उसको होइन छिटो स्वास्थ्यमा सुधार आओस् भनेरै भिडियो बनाएको थिएँ। Please raise voice for her justice भनेरै मैले भनेको थिएँ। त्यस पछाडि चाहिँ आफ्टर फ्यु त्यसको भोलिपल्टतिर मैले एक दिन अगाडि मेरो यो भिडियो थियो, यसमा चाहिँ एउटा कमेन्ट आएको थियो जहाँ चाहिँ आज लामो हुन्छ ल भिडियो, किनकि लिमिट पनि त क्रस भयो नि होइन। जमुना ठकुरीजीले चाहिँ सिस आँचल सिसको डेथ भइसक्यो, केही बोल्नु न आँचलको बारेमा भनेर उहाँले मलाई कमेन्ट गर्नुभयो। त्यस पछाडि गएर हेर्दाखेरि साँच्चैकै पनि हो रहेछ। त्यस पछाडि पनि मैले चाहिँ एकदमै नराम्रो न्युज छ, आचल नाथ बहिनीको चाहिँ मृत्यु भएको छ। उसलाई चाहिँ हिजो ऊ बसेको डेरामा चाहिँ जिउँदै जलाएको थियो, उसलाई मार्ने प्रयास गरेको थियो, जहाँ जुन चाहिँ उनीहरू सक्सेस भयो है। I hope पुलिसहरूले राम्रो इन्भेस्टिगेसन गर्नुहुन्छ, त्यो एरियामा कतिको सीसीटीभी छ कि छैन, को आएको थियो। मलाई चाहिँ त्यो बहिनीको उपचार भइरहेको थियो, अब बहिनीले भन्न सक्ला अलिक दिनमा चाहिँ को को आएको थियो, के के भएको थियो, अन्तिम स्थिति अब थाहा हुन्छ नि त, भन्छ होला र न्याय चाहिँ पाउँछ, किनकि बहिनी जीवितै छिन्, घाइते भए पनि जीवितै छिन् भन्ने कस्तो आश थियो है। This is so heart breaking, rest in peace. CCTV footage कति इम्पोर्टेन्ट छ, अब सत्य तथ्य कसैले देख्यो देखेन के हो होइन, को आयो को गयो, अब अज्ञात समूह भनेको छ भनेर त्यही कोठामा गएर भनेकै कुराहरू गरिएको छु है। हजुरहरूले गएर भिडियो हेर्न सक्नुहुन्छ, केही डिलिटेड छैन है। त्यस पछाडि त्यो भिडियोमा चाहिँ एउटा कमेन्ट आयो है। त्यो कमेन्टमा चाहिँ आफूलाई के थाहा नभई यसरी बोलेको राम्रो होइन, पहिला के सत्य हो थाहा भएर मात्र बोल्नुपर्छ भनेर त्यस्तो कमेन्ट आएपछि चाहिँ उसले उनीहरूसँग चाहिँ सीसीटीभी फुटेज छ भन्यो है। सो मैले त्यो कमेन्ट तानेर पनि भिडियो बनाएको थिएँ। त्यसपछि उहाँले मलाई अफकोर्स दिनुभयो, सीसीटीभी फुटेज पनि दिनुभयो र अर्को एउटा मान्छेले चाहिँ भिडियो पनि दिनुभयो है। अब सीसीटीभी फुटेजदेखिको अर्को पार्ट बनाउँछु, यो धेरै लामो भयो। ओके वेट, त्यो एभिडेन्स नभइकन बोल्दिनँ यत्रो ठुलो कुरामा है। अनि यो बहिनीसँग चाहिँ मेरो कुरा भयो, त्यसपछि टिकटकमा म्यासेज गर्यो अनि हामीले वाट्सएप नम्बर साटासाट गऱ्यौँ। उसले मलाई उसको ग्यारेज अगाडिको सीसीटीभी फुटेज दियो र त्यो फुटेजहरू चाहिँ मैले आँचलको फ्यामिलीलाई पनि दिइसकेको थिएँ जुन दिन मैले पाएँ होइन। र त्यसमा चाहिँ के देखिएको छ भने सेप्टेम्बर 25मा 14 भनेको 2 बजे है, 2:30 बजी चाहिँ 2:30 बजी आँचल र अर्को बहिनी जसको नाम चाहिँ सरू भन्ने आएको छ, उनीहरू पास भएको छ त्यही ठाउँमा जहाँ चाहिँ ऊ जलेको थियो है। त्यस पछाडि होइन, अनि यहाँ यसको बिचमा चाहिँ उनीहरूको त्यहाँ डिस्कस परेर आँचल रिसाएर गएको भन्ने कुरा भएको थियो। अनि आज त्यो अर्को बहिनीले चाहिँ कहाँ गयो आँचल भनेर पनि खोजिरहेको थियो अरे, त्यहाँ छेउमा चाहिँ टेलर रहेछ। अनि त्यसपछि ठ्याक्कै अब अर्को भिडियो हेर्नुहोस्, 3 बजेर लाइक एक्ज्याक्टली 1 घन्टा पछाडि चाहिँ ऊ आएको छ र उसको लेफ्ट ह्यान्डमा लाइटर छ र उसको त्यो ट्राउजर भिजेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है, भिजेको छ नि होइन। र ऊ त्यहीँबाट पास भएको छ र जुन त्यो स्कुटरमा बसेको चाहिँ हुनुहुन्छ उहाँसँगै झगडा परेको भन्ने कुरा आएको छ है, उहाँसँगै, उहाँ अनि उहाँको हस्बेन्ड जसको चाहिँ ग्यारेज छ। त्यस पछाडि एउटा अर्को मसँग भिडियो कल छ जहाँ चाहिँ उसको साथी वन्दना भन्ने रुनु भएको छ र म चाहिँ मर्छु भनेर लाइटर देखाएको रहेछ होइन। त्यो दिन लाइभमा वा भिडियो कलमा उनीहरूको झगडा भएर आएको भन्ने नि कुरा सुनेको थिएँ है, देखिहाल्नुभयो। त्यस पछाडि चाहिँ अब जब यो घटना घट्यो, भिजाएर उसले अर्को अन्तै ठाउँमा भिजाएर आएको रहेछ है। उसले जब बाल्यो रे, बालेपछि यो झगडा पर्ने कपालको वाइफ एक साइडमा थियो, अर्को उता थियो। त्यस पछाडि जब उसले आगो लगायो भन्ने बित्तिकै पानी पनि हुँदैन, तर त्यो यस्तो पेट्रोल त समाउन कति पनि टाइम लाग्दैन नि त, तर बचाउने प्रयास गरेको है। बाँकी भिडियो अब यो हाल्न नै मिल्दैन कि, किन भन्दाखेरि त्यो कम्युनिटी गाइडलाइन्समा पर्छ, त्यस्तो हाल्न मिल्दैन, टिकटक अकाउन्टलाई वार्निङ आउँछ। र कतिजना मान्छेले माग्नु भएको छ, नजिकका साथीहरूलाई दिएको छु, तर चिन्दै नचिनेको मान्छेलाई त्यसरी मिसयुज त गर्नु भएन। मैले फ्यामिलीलाई दिएको छु, ठाउँमा त दिएको छु नि त मैले। सो यही आधारले चाहिँ मैले बोलेको थिएँ है। चाहिएको खण्डमा कानुनीमा पनि जान सक्छु म है, मसँग सबै प्रुफ एभिडेन्स त छ नि त, कसले पठाएको, के भएको थियो, कहाँबाट स्टार्ट भएको त्यो कुरा। अनि जहिले पनि रियल बोल्नुपर्छ, रियल बोल्यो भने चाहिँ अपराधी समात्न सजिलो हुन्छ, साँचो कुरामा पुग्नलाई सजिलो हुन्छ। जहिले पनि एभिडेन्स भनेको चाहिँ इदर मान्छे विटनेस हुन्छ कि क्यामेरा फुटेज देखेको हुन्छ होइन, अर इन्भेस्टिगेसन गर्दै गएपछि थाहा हुन्छ होइन। मसँग आएका फुटेजहरू यति हुन् र यिनीहरूले पनि अलिअलि बुझाउँछ। मलाई पठाएको भिडियोहरू डाइरेक्ट विटनेसबाट आएको, परिआएको खण्डमा उहाँहरू हाजिर हुन सक्नुहुन्छ है, ती बस्ने बासिन्दाहरू हुनुहुन्छ है। अनि जो आचल बहिनीसँग सुरुमा जानुभएको सरू बहिनी, अनि जो त्यो पानीबाट बचाइरहेको मान्छे छ उसको वाइफलाई पनि तिनजनालाई समातेको थियो, जहाँमध्ये दुईजना महिलालाई छोडिसकेको छ। त्यो पुरुष मान्छे चाहिँ जेलमै हुनुहुन्छ, उतै अब त्यो चौकी भन्छ क्यार, वहीँ हुनुहुन्छ। इन्भेस्टिगेसन भइरहेको छ, जसले यस्तोसम्म पुर्याउने बाध्य बनायो अपराधीले सजाय पाओस् होइन। तर मेरो नाम यसरी आएको प्रुफ अनुसार बोल्दाखेरि मलाई हत्यारा भनेर भन्ने ढोङ्गीलाई चाहिँ कानुनी वेमा जाँदैछु, किनकि अब हत्यारा प्लस क्रिमिनल रेकर्ड छ भनेको छ मेरो है। मेरो नाम सोना राई थियो रे, I was never सोना है। अनि त्यस पछाडि ठगेको ढाँटेको जस्ट because उसलाई प्रुफ गर्नको लागि के द्याट ऊ चाहिँ राम्रो। अनि साइकिक रिडिङ गरेर थाहा पाएको सबै, साइकिक रिडिङ साँच्चैको भएको भए या मेरो संलग्नता थिएन भनेर थाहा पाउँथिस् तैँले। र अब रेडी हो। र गाइज साँच्चै म तपाईँहरूलाई चाहिँ सप्लाई त्यो भिडियो दिन सक्दिनँ है,